सामाजिक सञ्जालमा नेपाली जनताको चासो गुनासो माग देखेर पनि म छक्कै पर्छु कहिलेकाहीँ। किन भन्दा अहिले भ्रष्टाचारलाई किन कारवाही भएन, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, यिनीहरूले देश बिगार्यो भनेर ठुलो रोइलो भइरहेको छ। विशेष गरी केही दिन अगाडिसम्म पनि प्रचण्ड नारायण काजी अनि रविहरूले किन भ्रष्टाचारलाई कारवाही नगरेको, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, ड्याङ्की ड्याङ हान्नु पर्यो भन्दै हुनुहुन्थ्यो। अचम्म कहाँनिर छ भन्दा भोट जति लगाएर सबै त्यही भ्रष्टाचार गरेका दललाई अथवा भ्रष्टाचारीहरू धेरै भएको दललाई लगाएर हालिदिने। प्रचण्ड रविहरूको त कति सिट छ र, त्योभन्दा बढी 80 सिट 90 सिट जित्नेहरू त छुट्टै दलका छन् नि त। उनीहरूलाई चाहिँ समानुपातिक भोट पनि यिनीहरूलाई भन्दा प्रचण्ड रविलाई भन्दा चाहिँ 3 गुणा 4 गुणा बढी दिने, सिट पनि बढी दिने, अनि फेरि भ्रष्टाचारलाई कारवाही भएन भनेर पनि भन्ने। जसले कारवाही गर्ने हो उसलाई दिनु पऱ्यो नि त भोट त, होइन र? अनि जुन पार्टीमा बढी भ्रष्टाचार गरेका मान्छेहरू छन्, नेताहरू छन्, जुन काण्डै काण्डमा मुछिएकाहरू छन्, उनीहरूलाई नै भोट हालेर फेरि उनीहरूलाई नै त कसरी कारवाही हुन्छ त नि? 20 सिटको 30 सिटको नेताले 70 सिटको अथवा 80 सिटको नेतालाई त कारवाही गर्न सक्दैन नि त। त्यो कारणले गर्दाखेरि भोट हाल्ने बेलै नेपाली जनता हामी चाहिँ सचेत हुनु पर्यो कि कुन दलमा सबभन्दा बढी भ्रष्टाचार।